साथीहरू, अब फ्रेममा तार हाल्नको लागि विभिन्न सामग्रीहरू आवश्यक पर्ने हुन्छ। त्यस्तै गरी मैले यहाँ जम्मा गरिसकेको छु, यहाँ देख्न सकिन्छ। अब यो तार भइहाल्यो, अनि यो तारलाई टन्काएर ठोक्ने यो काँटी भयो, प्यानल पिन। अब यो खास त हाफ इन्चको चाहिने चाहिँ, तर मलाई 0.75 इन्चको भएर अलिकति लामो भएको छ। अनि यो क्लिप भयो। त्यस्तै गरी यो पेचकस पनि चाहिन सक्छ। अनि यहाँ चाहिँ यो ड्रिलको बिट छ, यो ड्रिल भइहाल्यो खोल्नको लागि, समाउनको लागि यहाँ सनासो छ। त्यस्तै काँटी ठोक्नको लागि यहाँ सानो घन छ। अनि यहाँ मसँग यो पुरानो फ्रेमको यो खाँबा जस्तो छ, यो के भन्छ है भन्न त यो छ। मैले यो किन ल्याएको भन्दा यो अब यसको चाहिँ पहिला नै यहाँ क्लिप लगाएको छ के अरे, त्यहाँ खोल्न सजिलो होला भनेर ठ्याक्क यहाँ राख्ने, यस्तै राखेर अनि ठ्याक्क यहाँ चिन्ह लगाउने के यो प्वाल प्वालमा। त्यसको लगाउनको लागि फेरि यो कम्पास छ, यो तिखो खालको छ, यसले लगाउने। यहाँ म अघि लगाइ पनि सकेको छु यसले, यहाँ देख्न सकिन्छ यहाँनिर छ। अनि अर्को चाहिँ यहाँनिर छ है, यहाँनिर छ, यता पनि छ, यहाँनिर छ, त्यस्तै यहाँनिर छ। यो नापिरहनु भन्दा सजिलो होला साइज भनेर कि ट्याक्क राखेर चिन्ह लगाएर त्यसरी गर्दैछु है म साथीहरू। ल हेर्दै गर्नु होला यो भिडियो। आज मौरी अस्ति छोपेर ल्याएको मौरी भागेर गइसकेको छ, पुनः मैले छोपिनँ, अर्को घारमा राखेको थिएँ। यो यहाँ तार हाल्ने बाँकी थियो, यो मैले आफैले बनाएको यो फेरि त्यसो भएन गहिरोबारी कान्छालाई लाउनु भनेर बोलाएको, उहाँले चाहिँ म निकालिदिन्छु बरु, फेरि त्यही घारमा राख्नु भन्नुहुन्थ्यो। क्विन गेट पनि नै जान्छ भनेर अचम्मै लाग्यो साथीहरू, किनभने म यहीँ काम गर्ने ठाउँमा यहीँ थिएँ, मौरीको घार यहीँ माथि कौसिया माथि छ, ऊ त्यहाँनिर छ। मौरी उडेको देखेन, आच्छा आज किन मौरी भागेछ भने यसो हेर्दा बित्तिकै त 2-3 निस्क्यो, अनि 4-5वटा, अनि 6-7वटा, अनि 10-12वटा, 15-20वटा निस्क्यो। लु भाग्न ला भनेको नभन्दै पनि रहेछ। हुन त अब हतार गरेर आँटीबाट घुमेर गएर अब टाल्ने प्वाल टालिदियो भने जाने थिएन होला के अरे। अब मलाई त्यस्तो गर्न पनि मन लागेन, अब जाने भए जानु छोडिदिएँ। ल साथीहरू, ल अब म यो स्ट्यान्डमा राखेर काम गर्दैछु है साथीहरू। ल अब यहाँ म फ्रेमलाई यसरी गर्दैछु है साथीहरू। यो पुरानो फ्रेम हो, यसैलाई यहाँ राखेर म चिन्ह लगाउँदैछु कि सजिलोको लागि, त्यसपछि यहाँ नि ड्रिलले खोल्ने भनेर यसरी यहाँ कुच्चा कुच्चा पारेपछि अनि यहाँ त्यसै यहाँ होल खोल्ने सजिलो भयो, सजिलोको लागि यसो गरेको है साथीहरू। ट्याक्क यही नापमा के सजिलो भयो नि त है, यसरी ट्याक्क ट्याक्क देखिएछ नि है, ट्याक्क प्रस्तै पोल होल देखिएछ है। म सबैलाई यस्तै गराउनेछु। अब यसै गरिसकेपछि सबै बनाउँछु मैले। त्यसपछि यो ड्रिलमा ड्रिल बिट हाल्न पर्यो। त्योभन्दा पहिला म अब यसलाई निकाल्दैछु है साथीहरू, यो क्लिपलाई। यहाँ कति बलियो रहेछ हुन्छ नि, यस्तो खालको छ है साथीहरू। अब यसमा अब ड्रिल बिटले प्वाल पारेर ठिक्क हुने खोज्न पऱ्यो नि है साथीहरू बिट। अब यो म बिट हेर्दैछु कुन बिटले ठिक्कको साइज हुन्छ भनेर। अब यो बिट कस्तो हुन्छ नाप्दाखेरि, यो पनि अझ ठुलो होला जस्तो छ, यो मिल्छ कि यो खालको ठ्याक्क मिल्ने खालको ठ्याक्क मिल्ला जस्तो छ। पहिला एकचोटि राखौँ र कस्तो हुन्छ चेक गरौँ। अब यसमा खोल्न त भएन, फेरि मिलेन भने साइज सानो भएर ठिकै, ठुलो भयो भने खराब हुनसक्छ। त्यही भएर अरू कुनै काठमा म विचार गर्दैछु है साथीहरू। यो अझ पनि ठुलो होल ठुलो भयो जस्तो छ, ठुलो भएको ठिकै हुन्छ। यो अलिकता ठुलो जस्तो हुन्छ, तर ठिकै नै होला हुन त, ट्याक्क मिलो कि मिल्नलाई। ल होल भयो है साथीहरू। अब म अर्कोलाई पनि होल खोल्दैछु। कोही कोही अलिक साह्रो हुन्छ, टुनी भए पनि कमलो हुन्छ तर कोही अलिक साह्रो हुन्छ, छिप्प्याएको पनि साह्रो हुन्छ। ल फाइनल्ली खोलेर सबै भ्याइएको अवस्था है साथीहरू। अब ढमाढम यसमा क्लिप लगाउने है, टक्क टक्क लगाएर। यो त कलर लगाएर पो छ साथीहरू, पहेँलो पहेँलो देखिएको त कस्तो राम्रो पहेँलो छ भन्थेँ मैले। यहाँ त चुम्बक रहेछ, यो त उयो टिनको पो रहेछ, टिनबाट बनाएको। यो नि यसरी समाउँछ टक्क टक्क है। ल कस्तो गाह्रो हुन्छ कि। इ कता गयो, खस्यो त ल, ट्याक्क पस्ने यसरी। ल ल साथीहरू क्लिप हालेर भ्याइयो है, हेर्नु त टक्क लाएर सबै यहाँ भ्याइयो। अब यसमा तार हाल्ने कार्यक्रम है। अब यहाँनिर छ तार, अब यसलाई खोल्नु पर्यो। ल साथीहरू अब तार फुकाउनु पर्यो। अब खै लगाइसकेपछि यस्तो खिया लगाइसकेपछि एल्मुनियमको हुनुपर्ने राम्रो हुन्थ्यो होला। अब यो पुरै त गिजिल्तिन्छ होला। अब अलिकता निकाल्छु, जटा फुक्ने एक ठाउँ काट्नु पर्यो। इ त काटेन है। फेरि यो बिग्रन्छ, यहाँ बानिहाल्नु पर्यो। अहिले यस्तो राखौँ न। अब यहाँ काटे पनि छैन राम्रो खालको, मिल्ने गरेर हानिदिएपछि यताबाट टनक्क पारेर तान्नुपर्छ। यो धेरै लामो भयो कि यति काट्ने नि त। टनक्क तान्नु पर्यो नि है साथीहरू, टनक्क तानेर लाइन पनि गयो। यो काँटी फेरि अलिक मोटा भयो कि अलिक मसिनो हुनुपर्ने हो। टिनिक्क तानेर किरिङ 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 बज्ने हुनु पर्यो नि। टनक्क बटारेर भयो साथीहरू, भयो। यी ट्याङ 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 बजेछ भयो। ल भयो है साथीहरू, अब यस्तै तरिकाले म सबै बनाउँछु। बनाइसकेपछि यस्तो भयो भनेर देखाउँछु है। ल त, ल हेर्नु साथीहरू, फाइनल्ली तयारी भयो है। फ्रेममा तार हालेर यी छोट्टो लगाएर यसरी सबमा हाल्ने है।
ल त साथीहरू, आजलाई यति नै। बाँकी काम कुरा अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। यदि यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथै अल नोटिफिकेसन अन पनि गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।